आँखाबाट आँसु आएको छ, धेरै मान्छे हामी रुवा छौँ, बिहान पनि रोयौँ डाँको चढेर। हामीले आफ्नो प्रिय व्यक्ति गुमाएको सबैलाई थाहा छ। जसले गुमाउनु भएको छैन उहाँहरूलाई मेरो आफ्नो फेरि यो समापन कार्यक्रममा अर्को मेरो अनुरोध हो, प्रत्येक दिन आफ्नो अभिभावकलाई शिर निहुर्याएर ढोग्नुहोस्, तपाईँलाई त्यहाँ नयाँ ऊर्जा थपिन्छ। त्यो शिर निहुर्याएर ढोग्नुभयो भने तपाईँले त्यहाँबाट एउटा आशीर्वाद पाउनुहुन्छ, त्यो गर्नुहोला। अर्को, हामी सधैँ बिस्तारामा हुन्छौँ, कोठाभित्र हामी त्यो सिमेन्टको उसमा हाम्रो खुट्टा हुन्छ। सधैँ हामीलाई यो धरतीले टेकाएको छ, धरतीमा हामी उभिएका छौँ र हामी बिस्ताराबाट उठिसकेपछि जब माटोमा पुग्छौँ, माटोमा पुगिसकेपछि त्यो धरतीलाई पनि ढोगौँ। हे धरती, आज दिनभरि तिम्रो छातीमा हाम्रा पैताला छन्, यो पैताला तिम्रो छातीमा राखिरहँदा हाम्रो पैतालालाई तिमीले सहज रूपमा स्वीकार गरिदिनु होला र तिम्रो छातीमा हामी टेक्दैछौँ भनेर त्यो धरतीमा पनि ढोक गरेर मात्र हामी अगाडि बढौँ। दुईवटा चिज भयो। अर्को, सधैँ यहाँहरूलाई मैले भन्ने गर्छु, दिनभरि यहाँहरूले जे काम गर्नुहुन्छ, बेलुका आज दिनभरि मैले के राम्रो काम गरेँ, सबैले एउटा डायरी बनाउनुहोस्। मैले आज दिनभरि के राम्रो काम गरेँ त्यो टिप्नुहोस् र दिनभरि आज मैले के नराम्रो काम गरेछु त्यो टिप्नुहोस् र अर्को प्रण गर्नुहोस्, भोलिपल्ट हिजो गरेको नराम्रो काम अथवा हिजो गरेको मेरो गल्तीहरू पुनः मैले दोहोऱ्याउने छैन र आज फेरि मेरो लागि नयाँ दिन हो, म आज अझ उत्कृष्ट बन्छु र उत्कृष्ट नयाँ काम गर्न सक्नेछु भन्ने नयाँ उमङ्गका साथ अगाडि बढ्नुहोस्। जे काम गर्नुहुन्छ भित्र मनैदेखि म यो काममा पुरा गर्न सक्छु, सफल हुन्छु भन्ने किसिमले गर्नुहोस्। मानिसलाई पैसा बाँडेर मात्र कहिले पनि धनी हुँदैन। हामी पैसा बाँड्ने अथवा हामी ऋण लगानी गर्ने संस्थामा छौँ। मानिसलाई पैसा बाँडेर मात्र हामी कहिले धनी बनाउन सकिँदैन। त्यो हरेक सदस्यहरूलाई पैसा सँगसँगै ज्ञान, सिप र चेतना बाँड्नुपर्छ। ज्ञान र सिप र चेतना कसरी बाँड्ने भन्ने कुरो आज 3 दिनको बसाइमा सङ्गम सरले हामी सबैलाई सुनाइसक्नु भएको छ। त्यो ज्ञान, सिप र चेतनालाई ती हरेक व्यक्तिको कान कानमा हामीले पुर्याउन सक्यौँ र त्यो हरेक सदस्यकोलाई नयाँ ऊर्जावान बनाउन सक्यौँ। जसरी आज हामी नयाँ ऊर्जावान भएर निस्केका छौँ र जाँदैछौँ, त्यो ऊर्जालाई हाम्रो संस्थामा रहेका हरेक सदस्यलाई त्यो नयाँ ऊर्जा बनाउन सक्यौँ, ज्ञान, सिप दियौँ र उनीहरूलाई चेतना दियौँ भने र उनीहरूलाई पैसाको प्रयोग गर्ने व्यवहार सिकाउन सक्यौँ भने हरेक सदस्य उत्कृष्ट बन्छ र हामीले काम गरेको संस्था पनि उत्कृष्ट बन्छ र हामी पनि उत्कृष्ट बन्छौँ। र बिहान उठ्दा साथ 5 मिनट हामी सम्झौँ, बसौँ र आज म कसरी उत्कृष्ट बन्ने एकछिन सोचौँ र सदैव हामी आफूले आफूलाई उत्कृष्ट बन्नलाई प्रयत्न गरौँ र 100% हामी उत्कृष्ट बन्न सक्छौँ। हामी सबैलाई उत्कृष्ट बन्नलाई प्रेरणा मिलोस् र प्रेरणा मिलोस् भन्दै यहाँहरू सबैलाई